मैले कसम खाएर मैले भनेको छु, म तिमीभन्दा अरू म बिहे गर्दिनँ भनेर मैले कसम खाएको छु।
दर्शकबिन, आफ्नै श्रीमतीलाई होटलमा काम गर्नु राखेको ती होटलको एकजना भाइसँग फरार भएको उहाँको श्रीमतीको नाम हो निशा तामाङ अथवा उहाँको नायतामा सोममाया तामाङ हो। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँ चाहिँ एउटा ड्राइभर हुनुहुन्थ्यो र उहाँको श्रीमतीले चाहिँ म होटलमा काम गर्छु भनेपछि होटलको एकजना राई भाइ र उहाँको श्रीमती, भर्खरैको श्रीमती, उहाँ एकै समय एकै दिनमा चाहिँ फरार भएको छ। र वास्तवमा भएको किन के हो र किन चाहिँ होटलमा काम गर्नु उहाँले लाउनु भयो आफ्नो श्रीमतीलाई? लु आउनुहोस् है, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते भाइ, तपाईँको नाम?
नमस्ते दाजु। कमल श्रेष्ठ।
ए, तपाईँको श्रीमतीको नाम?
सोममाया तामाङ हो। जन्मदर्तामा सोममाया तामाङ छ, यता बोलाउने नाम निशा तामाङ भनेर बोलाउँछ, सबैले निशा भनेर चिन्छ।
कहाँनिर होटलमा चाहिँ कहाँ के भएको थियो अरे खास? सुरुदेखि घटना कसरी सुरु भयो?
होटलमा काम गर्छु भन्यो, मैले नगर भनेको, मैले उसलाई मैले पहिल्यैदेखि नै नगर काम, तिमीलाई म जसरी नै म पालिहाल्छु, मैले त्यही भने उसलाई। भन्दाखेरि उसले के भन्यो भने म गर्छु भन्यो, लु गर न त भनेर मैले लगाएँ। लगाउँदाखेरि उसले एक महिना काम गर्यो, 7 गते महिना पुग्थ्यो, 10 गतेसम्म काम गर्यो। 10 गते 11 गते पैसा लिनु जान्छु भन्यो मलाई, लु जाऊ भनेर मैले आन्टीसँग पठाएँ। पठाएर 11 गते मैले के भने भने तिमी कहाँ छौ भनेर मैले 12 बजे फोन गरेँ, 12:15 भएको थियो होला। मैले त्यतिखेर फोन गर्दाखेरि उसले मलाई के भन्यो भने म यहाँ आएको छु, फेरि खनार आएको छु भन्यो। पहिले नै आएको थियो, आएर फेरि घर आएर पैसा लिएर घर गएर फेरि फर्केर उहाँ गएछ। गएपछि मैले फोन गरेँ, तिमी त घरमा छैनौ भन्दाखेरि म खनारमा छु भन्यो। किन गएको भन्दाखेरि उसलाई मैले के भनेको थिएँ भने कपाल कलर गर्छु भनेर मैले पैसा पनि दिएको थिएँ। दिँदाखेरि उसले के भन्यो भने म कलर गर्नु आएको छु भन्यो। ल ठिकै छ, कलर गरेर छिटो जाऊ है भने हुन्छ भन्यो। मसँग पैसा थिएन, होइन थियो मसँग पैसा, मैले र पनि मलाई चुरोट लगिदेऊ, एक बट्टा चुरोट लगिदेऊ, म हुन्छ भन्यो। उसले हौ त्यति भनेपछि हुन्छ भन्यो। मैले के सोचेको थिएँ भने उसले एसटिम खाएको थिइनँ भन्यो बेलुका पनि। त्यो भनेपछि मैले के एसटिम खाएको थिइनँ भन्यो, हुन्छ।
के खाएको थिएन?
मैले के सोचेर मैले त्यो भन्यो भने म बेलुका उसलाई एसटिम लगिदिन्छु यो पैसाले, म चुरोट उसले लगिदियोस् भनेर मैले त्यो सोचेँ। भरे 12:45देखि कन्ट्याक्ट बिन भएको त्यो दिन 11 बजे दिउँसोको।
रातिको दिउँसो कुन होटलमा अरे?
होटल चाहिँ के अरे त्यो बारदली होटल हो।
कहाँनिर छ होटल?
बारदली होटल यता विराटनगर लाइनमा छ, यता उँधोपट्टि छ, यताबाट जाँदाखेरि देब्रे साइडमा छ, खनारमा।
खनार सुनसरी इटहरीदेखि अगाडि खनारमा।
हजुर त्यहाँ छ। त्यहाँ 11 बजी, 11 अरे 11 बजी चाहिँ म त्यहाँ पुगेको थिएँ। 12 1 बजी तिनीहरू 12:30 बजी त्यहाँबाट म कन्ट्याक्ट भएको, त्यहाँदेखि कन्ट्याक्ट बिन छ अहिलेसम्म।
होटलमा जानुभयो अनि त्यो केटा थियो कि थिएन?
मलाई गएँ म, केटा थियो, केटा त्यतिखेर थिएन केटा। म त्यतिखेर जाँदाखेरि त्यतिखेर थियो। उनीहरूले त्यसले पनि राम्रै भनेको, आजदेखि बहिनी काम छोड्यौ ठिकै छ, कहिले कहिले काहीँ आउँदै गर भनेर भन्यो अरे। आन्टीले मलाई सबै भन्नुभयो त्यतिखेर जाँदा, आन्टी र ऊ गएको पैसा लिनु त्यतिखेर चाहिँ थियो अरे आन्टीसँग जाँदा चाहिँ।
त्यो केटा थियो कि थिएन?
त्योभन्दा पछि अब म काममा गएँ। म 11 बजी म काममा जाँदाखेरि मैले के अरे बदाम बोकेर बदाम लोड गर्नु म गएको थिएँ। लोड गरेर अनलोड गर्नु म चतारा गएँ। चतारा गएर म बेलुका 5 बजी आउँदाखेरि फोन लागेन, अफ भयो। मलाई टेन्सन भयो। टेन्सन भएपछि म कामै नगरिकन म घर गएँ मामा भनेर म घर आएर म हेर्दाखेरि छैन। अनि उहाँदेखि म एक डाइरेक्ट म होटलमा गएँ। होटलमा गएर सोद्धाखेरि यहाँको कुक खोइ भन्दाखेरि साउको छोरोले के भन्यो भने आमा बिरामी भएको छ अरे, नोबेल गएको छ भनेर भन्यो। मलाई टेन्सन भयो। त्यही दिन ऊ पनि हराउने, निशा पनि हराउनु, ऊ पनि। अनि म त्यहाँबाट नोबेल गएँ। मलाई नोबेलमा भित्र पस्नु दिएको थिएन।
किन?
अब यहाँ उसलाई कार्ड चाहिँदो रहेछ नि त माथि पस्नु त, कार्ड नभएपछि
एकछिन, तपाईँको श्रीमतीसँग त्यो को, उसको नाम के हो?
देवेन्द्र राई छ।
मेरो नामसँग मिल्ने रहेछ त नि फेरि।
मिल्न त मिल्ने, तर तपाईँको जस्तो बेहोरा त्यसको रोइन रहेछ। त्यसले मलाई नदेखेको होइन, देखेको हो। यसको बुढा भन्ने पनि थाहा थियो। मैले उसलाई राम्रै पनि मैले सोचेको थिएँ, म भाइ जस्तै मैले सोचेको थिएँ। तर अहिले त्यसले किन त्यस्तो व्यवहार गर्यो? तर उनीहरू कन्ट्याक्टमा आउन् राम्रोसँगले, मलाई भेट हुन्, यहाँ मिडियामा आउन्, मिडियामा आएर कुरा गरून्। म मेरो बुढी हो, म जे पनि गर्न सक्छु, म अँगालेर लानु पनि सक्छु। मेरो घर व्यवहार नबिग्रियोस् भन्ने मैले त्यही नै सोचेर मैले धेरै कन्ट्याक्टमा ल्याउनु खोजेँ, आएनन् उनीहरू। किन आएनन्? डरले नआएको नि ठिकै छ, तिमीहरू नडराओ, आओ, म त्यस्तो केही पनि गर्दिनँ। दाजु हेर्नु, 20 वर्षको छ।
कति वर्षको श्रीमती हो तपाईँ?
म अहिले 28 वर्ष लागेँ।
ए, लभ म्यारिज बिहा कि अलि यता लभ गरेर बिहे गरेको कि के हो?
लभ परेर हो परेको, बिहे गरेको हामीले।
तपाईँ त श्रेष्ठ हो, राई हो, कहाँ हो?
हजुर। तामाङ हो।
ए तामाङ, कहाँनिर हो उहाँको माइती?
उहाँको माइती बोया हो।
कुन जिल्ला हो?
सडानन्द नगरपालिका 13 पर्छ।
भोजपुर।
भोजपुर।
तपाईँको?
मेरो नि भोजपुरै हो, मेरो भोजपुर नेपाल डाँडा हो।
ए, अचम्म पो भयो त अनि त्यो केटाले त लगेन होला।
नलगेको भएदेखि उनीहरूले कसरी चाहिँ त्यसो गर्छ त दाजु? अब त्यो भिडियो लाउँछन्, अब किन त्यसो गरे त उनीहरूले?
भिडियो नि लगाएको थियो
भिडियो लगाएको छ त्यो, र पनि अब उनीहरूले भिडियो लाए पनि जे जे गरे पनि तर उनीहरू राम्रो तरिकाले आऊ, तिमी आऊ, म अझै पनि मैले भनिरहेको छु, मलाई साथ दिने मान्छे तिमी नै थियौ पहिले, मलाई धेरै दुःख सुखमा मलाई साथ दिएको थियौ, तिमी फर्केर आऊ, जहाँ छौ।
के? कति कति वर्ष भयो बिहे गर्नुभएको?
5 वर्ष भयो,
5 वर्ष। बच्चा कतिवटा छ?
छैन बच्चा, छैन।
छैन? ए 5 वर्ष नै बच्चा पाउनु भएन, त्यो भएर छोडेर हिँडेको कि बा?
होइन, उसको सोच के हो अब त्यो चाहिँ उसको ठाउँमा छ होइन, र पनि जहाँ छौ राम्रो तरिकाले आऊ, म तिमीलाई केही पनि भन्दिनँ।
5 वर्षमा 5वटा बच्चा जन्म पर्दैन?
अब त्यो त अब त्यस्तै हो दाजु, अब भएन, अब हामीले रहर गरेर मात्रै नहुने रहेछ,
ए एकछिन है, तपाईँले 15 वर्षको बिहे गरेको रहेछ त पहिला त।
अब त्यस्तै परेको थियो।
अब बाउ के अरे त्यो त बाल विवाहमा जेल पो जाँदै थियो, तर अब त जाँदैन, अब त 20 वर्ष, अब त 20 वर्ष पुगिसक्यो।
अब जाँदैन, 20-21 लाग्यो, अब यो फागुनदेखि 21 लाग्छ अब।
ए बच्चै छ भनेर बच्चा नजन्माएको?
त्यो चाहिँ अब हामीले बच्चै छ भनेर बच्चा नजन्माएको होइन, अब त्यो त्यस्तै परिस्थिति अब त्यस्तै हुँदो रहेछ, अब चाहँदा चाहँदै पनि नहुँदो रहेछ, अब त्यो भएर हो। तिमीले अब सुन्यौ भने जहाँ छौ राम्रो तरिकाले आऊ, तिमीलाई म केही पनि भन्दिनँ।
अनि बच्चा हुँदा हुँदै के अरे त्यो 15 वर्षको बच्चा हुँदा हुँदा तपाईँले किन बिहे गरेको फेरि?
अब त्यो त दुईजनाको मनी खुसी भयो यस्तो। अब त्यो पनि उसले पनि अब मलाई माया गर्यो, मैले नि माया गरेँ, त्यही भएर हामीले बिहे गऱ्यौँ।
5 वर्षको चाहिँ बच्चा किन नजन्माएको?
त्यो त अब दाजु मैले भने त अब हामीले रहर गरेको हो, नगरेको होइन, उसले नै रहर गरेको हो। अब त्यो हाम्रो भाग्यमै नभएर होला, अब होला नि त भन्ने हामीले त्यही सोचिरहेको छौँ। अब
त्यसो भने त्यो केटाको घर चाहिँ कहाँ हो तपाईँले सोध्नु भएन?
मैले उहाँ साहुको छोरोलाई सोद्धाखेरि दमक भनेर भन्यो, देवेन्द्र राई छ
देवेन्द्र राई अरे। थट, मेरो नामसँग मिल्नै परेछ, खत्तम गर्ने।
यहाँ आइडीमा चाहिँ उसको देव राई मात्रै छ, नाम चाहिँ खास चाहिँ देवेन्द्र राई अरे। मैले साहुको छोरालाई सोद्धाखेरि साहुको छोरोले नि भन्नु हो, त्यो भाइले, सुजन भाइ हो, उसले नि भन्यो निसाले यो भाइसँग बिहे गरेको रहेछ भने नपाउने दुःख पाउँछ दाजु, त्यसको घर पनि छैन, त्यसको आमाले अर्को बिहे गरेको अरे, बाउले अर्को बिहे गरेर हिँडेको छ अरे, हावाको तालमा हिँड्छ, त्यसको बाइक हुन्जेल मात्रै होला यो बहिनीले भनेर भनेको छ भाइले पनि होइन।
त्यो पनि त्यो होटलमा काम गर्थ्यो?
साहु त्यो देवेन्द्र भन्ने त्यो तिनै हो काम गर्ने, कुक हो त्यो।
कति खान्थ्यो तलब चाहिँ?
तलब चाहिँ यति खान्छ भन्ने मलाई थाहा भएन। मैले साहुलाई पनि सोधेँ पैसा सबै लिएर गयो कि गएन भन्दाखेरि उसले के भन्यो भने मैले पहिले अस्ति 24 गते 25 गते महिना मऱ्यो मैले दिइहालेको थिएँ, त्योसँग पैसा धेरै छ भने 17-18 हजार पैसा होला, त्यहाँभन्दा त्योसँग पैसा छैन, निसाको र उसको गरेर त्यही 22-25 हजार पैसा होला भनेर भन्नुभयो अङ्कलले।
तपाईँको श्रीमतीले चाहिँ कति खान्थ्यो महिनाको?
10,000 खान्थ्यो, मैले उसको पैसा 1 रुपियाँ नि खाइनँ, एक महिना भयो।
कति भएको होटलमा काम गर्नुभएको? तपाईँले होटलमा काम लगाइदिनु नै त्यो भनेको गलत भयो। उसले चान्स पायो। होटलमा कस्तो कस्तो कुराहरू हुन्छ थाहा छ तपाईँलाई?
मैले लगाएको भन्दा पनि अब त्यहाँ मेरै काकाको घरमा बस्ने एउटा आन्टी हुनुहुन्थ्यो, आन्टीले अब म काम गर्नु पाइनँ तिमीले गर भन्नुभयो, ल ठिकै छ गर न त, अब किन नजिक हो भनेर मैले नि अब ल गर भने। म त्यो भएपछि अब मैले के सोचेँ भने अब म काममा जाने मान्छे हो, मेरो कपडा धोइदिने मान्छे नि थिएन, अनि तिमीले काम नगर न, मेरो कपडा धोइदेऊ, भात पकाइदेऊ, त्यति भएदेखि भयो, मलाई केही पनि चाहिँदैन, तिमीलाई म त्यत्तिकै त्यति मलाई हुन्छ, म गर्ने कुरो म सबै म काम गर्ने म गरिहाल्छु, तिमीलाई खानुमा म खाँचो पार्दिनँ, लाउनुमा म राम्रै लगाइदिन्छु, मैले त्यो भनेको थिएँ। हुन्छ म एक महिना गर्छु, त्यहाँदेखि गर्दिनँ भन्यो, महिना चाहिँ कटाउँछु भन्यो, उसले राम्रै भनेको हो त्यतिखेर पनि, नराम्रो भनेको होइन।
अब श्रीमतीलाई मन परेन भने होइन, श्रीमतीले पहिला जा भन्नुभन्दा पहिला पहिला होटलमा काम लगाइदिनुपर्छ, आफै जान्छन् पहिला।
हजुर अब त्यस्तै गर यसपालि, अब के गर्दो रहेछ मैले भने त उनीहरूलाई
त्यो फोन लगाउनु त तपाईँको श्रीमतीको निशा तामाङको आमा के अरे दाजुलाई लाउनु अनि आमालाई।
लाग्दै लाग्दैन। ए दाजुलाई त म लगाइदिन्छु।
दर्शकवृन्द, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। उहाँको नायिकाको नाम चाहिँ सोमाया तामाङ छ भने उहाँले बोलाउने नाम चाहिँ निशा तामाङ हो। र उसले भन्नुभएको अनुसार चाहिँ सेम त्यही होटलमा सँगै काम गर्ने एउटा देवेन्द्र राईसँग चाहिँ फरार भयो कि भनेर उहाँको ठुलो शङ्का छ। त्यो पनि अब तपाईँहरूले अब भेट्यो भने हामी त्यो पनि हामी गर्नेछौँ। र उहाँको दाइ हुनुहुन्छ निशाको, म उहाँसँग नि कुराकानी गर्छु, उहाँसित सम्पर्क छ कि। उहाँले चाहिँ के भन्छ?
उहाँले त भन्नुभयो ज्वाइँ लगाइदिनु मिडियामा भन्नुभयो, मिडियामा पनि अब मैले लाउने भएँ दाजु भने, ल ठिकै छ बोलाउनु, बोलाएको दिन आउनु, म ज्वाइँ भनेको तपाईँ नै हो, म तपाईँलाई मान्छु ज्वाइँ, मेरो अरू कुनै ज्वाइँ छैन, तपाईँसँग दाजुभाइ जस्तो भएर बसेको छौँ भनेर भन्नुभयो। ल म धेरै खुसी भएँ।
दाइले मलाई त्यति मान्नुहुन्छ। म अझै पनि मैले भने त निशा आओस्, म
तर अझै 10 ठाउँ पहिला गए पनि तपाईँले स्वीकार्ने तपाईँको बुढी?
10 ठाउँ भन्नाले अब मलाई माया छ त मैले के बोलाउनु म पाउँछु, म माया लाग्छ, म उसको माया मार्नु सक्दिनँ,
जति ठाउँ गए पनि तपाईँले माया मान छोड्नुहुन्न।
माया त मार्दिनँ। किनभने मैले कसम खाएर मैले भनेको छु म तिमीभन्दा अरू म बिहे गर्दिनँ भनेर मैले कसम खाएको छु।
अरे अनि ऊ चाहिँ अब म
उसले के सोच्छ, उसले पनि कसम त खाएको थियो, तर कस्तो झुटो कसम खाएको हो कि साँच्चै कसम खाएको हो कि त्यो त
यता हेलो हेलो, ए भाइ तपाईँको बहिनी खोज्नको लागि तपाईँको ज्वाइँ आएको छ कि?
हजुर,
अनि के हो हजुरसँग सम्पर्क छै छैन निशा?
मसँग हामीसँग त्यस्तो केही सम्पर्क छैन त हजुर।
ए यहाँ त नि तपाईँको ज्वाइँले भन्छ यहाँ आए त म त जोसँग गए पनि म चाहिँ राख्छु, म एकचोटि सम्पर्कमा आओस्, उसले सँगै जिउने सँगै मर्ने कसम खाएको थियो, किन त्यसो गरेको भनेर तपाईँको ज्वाइँ त रुँदै भएको छ मेरो मिडियामा। म देवेन्द्र लिम्बू बोलेको।
ए हजुर हजुर
अब के खोजिदिनु त होला नि तपाईँको बहिनी होइन?
हजुर, अब जहिले उहाँले जे भन्नुहुन्छ हामी त्यहीमा ठिक छौँ।
ए हजुरको नाम के हो?
मेरो फुर्तिमान तामाङ।
ए कति बहिनी हो तपाईँको? यो कुन बहिनी हो तपाईँको? सोममाया तामाङ
त्यही त्यो एउटा हो कान्छी।
कान्छी हो। के भन्न चाहनुहुन्छ बहिनीलाई भन्नुहोस् त?
हामी त के भन्नु र हजुर, अब जहिले जे भन्नुहुन्छ हामी त्यसमै सहमति छौँ।
होइन त्यो त हो कि, तर यो भिडियो तपाईँको बहिनीले हेर्छ भने तपाईँको यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ बहिनीलाई?
अब हामी त खोइ के भन्नु र, खोइ केही जान्दिनौँ, अब के भन्नु र।
होइन नि बहिनीले हेऱ्यो भने आऊ घरबार गरी खाऊ भन्नु हुन्छ कि के भन्नु चाहनुहुन्छ बहिनीले यो भिडियो हेऱ्यो भने के?
हजुर, हामी त त्यसै भन्छौँ नि।
के?
अब जहिले अब राख्छु भन्दैछ, अब अर्कोसँग गए पनि राख्छु भन्दैछ, अब आएर गरी खानु पऱ्यो राम्रोसँग, अब त्यसरी कुट्नु हुँदैन, अब जहिले अझै पनि माया गरिरहेछ भन्छु नि हामी त के।
ए त्यसो भए मम्मी बुवाले सबैले त्यही भनेको छ होला होइन?
हजुर, बुवा हुनुहुन्न, मम्मी अब यहाँभन्दा टाढै हुनुहुन्छ, मभन्दा पनि अब मम्मीले पनि त्यही भन्नुहुन्छ।
ए हुन्छ हुन्छ, निकै 20 वर्षको मात्रै रहेछ। त्यो होटलमा सँगै काम गरेको त्यो देवेन्द्र राई पनि छैन अरे, त्यो एकै दिनमा चाहिँ गायब भएछ क्या त्यहाँ त्यो होटलबाट।
हजुर हजुर
ए ल ठिकै छ, तपाईँको राय पनि मैले बुझ्न खोजेको है, अब किनभने तपाईँको बहिनीको अब फोटो लाएर खोज्नुपर्ने हुन्छ है, त्यो भएर है।
हजुर हजुर हस्।
हस् दर्शकबिन, यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला, तपाईँको लागेको कमेन्ट तल लेख्नुहोला, किनभने यहाँ उहाँको श्रीमती हराइसकेपछि उहाँलाई तनाव भएको छ। अब अन्तमा के छ भन्नु?
मेरो त्यही हो। अब तिमी जहाँ जस्तो अवस्थामा छौ तिमीलाई म साथ दिन्छु, मैले नदिएको होइन, पहिले पनि मैले साथ दिएको हो, तिमीलाई मैले कुनै दुःख दिएको थिइनँ। दुःख दिएको छ भन्छौ भने भन, त्यतिखेर अब मिडियामा आइसकेर भन, तर कहाँ छौ जस्तो अवस्थामा छौ तिमी आउनु पर्यो। मलाई माया लागेको छ तिम्रो, मैले तिमी गएदेखि मैले खाना नै खाएको छुइनँ, किनभने म एउटाले कसरी पकाएर खानु तिमी आफूले सोच्नुपर्ने कुरो हो। मैले यति गरेको थियो, मेरो बुढाले यति गरेको थियो भने तिमीले सोचेनौ। एक महिना 5 महिनाको माया तिमीलाई 5 मिनटमा बिर्स्यौ भने एक महिनाको माया कसरी तिमीले यो सम्झेर तिमी यस्तो काम गर्यौ?
5 वर्षको माया होला
हजुर, 5 वर्षको माया उसले 5 मिनटमा बिर्स्यो त कसरी बिर्सिनु सक्यौ र तिमीले एक महिनाको माया कसरी यो यति ठुलो बनाएर भएर तिमी हिँड्यौ?
भयो।
यो नबिर्सी तिमीले नबिर्स्यौ, हेऱ्यौ भने यो भिडियो हेऱ्यौ भने तिमी जसरी नै फर्केर आऊ, तिमीलाई म केही नै भन्दिनँ।
हस्, केही भन्नुहुन्न?
म कुनै यो त्यसको लागि त्योसँगको दबाबको लागि मलाई त्यो नसोच तिमीले, म त्यो कुनै म दबाब दिँदिनँ म तिमीलाई।